टिमले यसलाई निरन्तरता दिनुभएको छ र आज यतिखेर रिमाई परिवारको तर्फबाट हाम्रा अभिनेता दयाहाङ राईलाई फेटा बाँधिदिनुहुन्छ। मिलिजुली आमा बाबा समूह लमजुङको तर्फबाट यो फेटा उहाँलाई लगाउने कार्यक्रम छ। म निर्देशकज्यू, निर्माताज्यूलाई त्यहीँ जानको अनुरोध गर्छु, फेरि उहाँहरू कन्फ्युज हुनुहुन्छ त्यो फेटा ग्रहण गर्ने बेला जानुहोस् प्लिज है, सँगसँगै। ओके, हाम्रो महावचर पुस्तकलाई हजुरले अलिकति भनिदिनु होला, खिलबहादुर दाई कसलाई लगाइदिने भनिदिनु होला हजुरले है प्लिज त्यो उहाँहरूलाई। र खादा सबै स्वागत गर्ने कार्यक्रममा हामीले सम्मान गर्नुपर्छ र यस पश्चात हामी चलचित्र रिमै हेर्दैछौँ। हामीले चलचित्र देखाउने कार्यक्रम मिलाएका छौँ, त्यसैले तपाईँलाई हल नम्बर 3 मा सजिलो होला।
यो रिमै पनि त्यही एउटा भेगको गुरुङ समुदायको एउटा मिठो संस्कारमाथिको कथा हो। त्यसमा म गुरुङ हुन त सक्दिनँ, किनभने म जन्मले राई हुँ, मेरो भोगाई त्यस्तो छैन। म त्यति आफूलाई अभिनेताको हिसाबले हेरेर बुझ्ने कोसिस मात्रै गर्छु। त्यस्तो धेरै न्याय गर्न सके जस्तो लागेन। त्यस कारणले गुरुङ सिनेकर्मी अग्रजहरू, संस्कृतिविद सबैप्रति माफी चाहन्छु। मैले कोसिस मात्रै गरेको छु यो गुरुङ पात्रको लागि। यो भन्न चाहेँ। विशेष गरेर सबैलाई धन्यवाद। यो रिमैमा मलाई सम्झिनु भएकोमा अनि यति मिठो संस्कार, संस्कृति, परम्परा हाम्रो हामीलाई आजसम्म ल्याइदिनु हुने हाम्रा पिता पुर्खा अग्रजहरूप्रति धेरै नै आभारी छौँ। र आजको दिनसम्म हामी यसरी शिर ठाडो बनाएर फेटा गुथेर बाँच्न पाएका छौँ। यो हाम्रो कर्तव्य पनि हो। हाम्रो संस्कार संस्कृतिलाई विभिन्न माध्यमबाट अगाडि लाने, नेपाल नेपालीलाई विश्वमा चिनाउने, जस अन्तर्गत म अभिनेताको रूपमा आफ्नो कोसिस गरिरहेको छु। यो पटक थोरै भए पनि गुरुङ संस्कार संस्कृतिलाई बुझ्ने अवसर पाएको छु। त्यसलाई मैले न्याय चाहिँ गर्न सकेँ सकिनँ, त्यो आफ्नो छुट्टै ठाउँमा होला, तर मैले आफूभन्दा भिन्न समुदायलाई बुझ्ने एउटा अवसर पाएँ। यो अवसर दिनुभएकोमा मेरो निर्देशक, निर्माताप्रति धेरै नै आभारी छु। र मलाई साथ दिनुहुने मेरो को-एक्टरहरू, विशेष गरेर रिश्मासँग धेरै पछाडि हामीले स्क्रिन सेयर गर्ने अवसर पाएका छौँ र हामीलाई पर्खिनुहुने सम्पूर्ण दर्शकहरूप्रति पनि आभारी छौँ।
गोरो मान्छेसँग बिहा गरेको भए चाहिँ प्रब्लम हुँदैन हाम्रो कम्युनिटीमा, होइन? तर अरू नेसनालिटीसँग बिहे गर्दाखेरि चाहिँ च्यालेन्जेस छ। मेरो फ्यामिलीबाट चाहिँ कहिले पनि च्यालेन्ज आएन, तर बाहिरबाट चाहिँ धेरै च्यालेन्जहरू आउँछ। अनि हामी सँगै टिकटकहरू बनाउँछौँ, अनि टिकटकमा चाहिँ हाम्रो प्रायः जस्तो लाइक 50-60%, 70% पोजिटिभ कमेन्ट्स आउँछ भने बाँकीमा चाहिँ एकदमै नराम्रो कमेन्टहरू गर्नुहुन्छ क्या। तर त्यसको लागि पनि हामीलाई केही पनि छैन, किनभने हामी त्यसको लागि तयार थियौँ, थाहा थियो हामीलाई हामीले के फेस गर्नुपर्छ अगाडि भन्ने कुराहरू। त्यसले गर्दाखेरि त्यस्तो कुराहरू आउँदाखेरि हामीलाई चाहिँ रमाइलो लाग्छ।
मैले सानो जोडिहालेँ, यहाँको भेटघाट चाहिँ कसरी भएको थियो, यसमा के फरक छ?
एजमा एक्चुली भन्नुपर्दा चाहिँ उहाँभन्दा म 2-3 वर्ष जेठो हो खासमा है। अनि same question, how we met. हामी भेटेको चाहिँ एकदमै इन्ट्रेस्टिङ कहानी छ, होइन? हामी अनलाइनमा भेटेको सुरुमा चाहिँ, अनि अनलाइनमा चाहिँ यत्तिकै हाई हेलो, सामान्य कुराहरू हुँदै गर्दाखेरि चाहिँ पछि, अलि पछि आएर चाहिँ उहाँले "I like you" भनेर भन्नुभयो। अनि म चाहिँ त्यति बेला धेरै तर्सेको थिएँ। हजुर, किनभने अब लङ डिस्टेन्स रिलेसनसिप पहिला पनि मैले चाहिँ अब त्यो भोगिसकेको भएर लङ डिस्टेन्स रिलेसनसिप चाहिँ हुँदैन भन्ने त्यो मेरो कन्क्लुजनमा थियो भनौँ न। तर उहाँले त्यो प्रस्ताव राख्नु भएपछि मैले चाहिँ हुँदैन, अब गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले मिल्दैन, तर let's stay फ्रेन्ड्स भनेर भन्यो, उहाँले पनि हुन्छ भन्नुभयो। तर कुरा गर्दै जाँदाखेरि, मान्छे बुझ्दै जाँदाखेरि अनि एकदमै राम्रो मान्छे हो भन्ने कुरा चाहिँ जब मैले बुझिसकेपछि चाहिँ अनि हेरौँ न त के हुन्छ, अब हुन्छ भने हुन्छ, अब भएन भने ठिकै छ, एटलिस्ट हामीले ट्राई त गऱ्यौँ भन्ने हुन्छ भन्ने हिसाबले कुराहरू गर्दै गयौँ। अब कसरी अगाडि बढ्ने त, अब के गर्ने त होइन, सजिलो त छैन। अब उहाँ चाहिँ युएसमा हुनुहुन्थ्यो त्यति बेलामा, म नेपालमा थिएँ। अनि धेरै कुराहरू मिलाउँदै गर्दाखेरि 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 पछि मैले चाहिँ के भने उहाँलाई च्यालेन्ज गरेँ भने, अब तपाईँले यदि मलाई चाहनुहुन्छ भने चाहिँ म जहाँ हुन्छु संसारको जुन कुनामा, म त फ्री बर्ड हो, म त एक ठाउँमा बस्दिनँ, म संसारको जुन कुनामा जान्छु तपाईँ चाहिँ आउनुपर्छ त्यहाँ मलाई लिनको लागि होइन, म चाहिँ पछि लागेर आउँदिनँ, तपाईँ चाहिँ मेरो पछि लागेर आउनुपर्छ भनेर भने। अनि नभन्दै उहाँलाई त्यस्तै गर्नुभयो क्या। म फेरि बाहिर गएँ, म जहाँ गएँ उहाँ त्यहीँ नै आउनुभयो। तर विदिन त्यो पिरियड चाहिँ हाम्रो 3 वर्ष कुराकानी भइसकेको थियो। अनि फर्स्ट टाइम हामीले फेस टु फेस भेटेको बेलामा नै उहाँले चाहिँ मलाई प्रपोज गर्नुभयो। अनि हामी भेटेको फर्स्ट डेमै इन्गेज भयो। तर पछि अनि नेपाल लिएर आएँ उहाँलाई, अनि नेपाल पनि आउनुभयो मसँग, अनि नेपालमा नै हामीले विवाह गरेको। अनि अब लगभग 2 वर्ष हुन लाग्यो हामी नेपालमै बसिरहेछौँ, घुमिरहेछौँ, रमाइलो भइरहेछ।
अब हाम्रो तर्फबाट हामीले सकेको होइन, अब तपाईँको सिनेमा बनाउनको लागि जुन खर्चिएको मेहनत छ, हाम्रो मेहनत त तपाईँले देखिसक्नुभयो। अब तपाईँहरूबाट यसको क्रिया प्रतिक्रिया तपाईँहरूले अब हाम्रो यो कल्चरमा बनेको भएर यसलाई सकारात्मक रूपमा त्यो पक्षहरू केलाएर चाहिँ अगाडि ल्याइदिनु भयो भने पक्कै पनि यो चलचित्रको लागि चाहिँ ठुलो राहत हुने थियो है त।
त्यो मैया र काजीको कुरा चाहिँ मैले भन्नु पर्दाखेरि हामीले सायद दया दाइ र मेरो चाहिँ धेरै समयपछि कबड्डीपछि चाहिँ हाम्रो जोडी अगाडि आएको कारणले गर्दा चाहिँ त्यो मैया र काजी हजुरहरूले रिलेट गर्नुभएको होला। तर रिमे चाहिँ मैया काजीभन्दा बिल्कुलै फरक छ। अनि त्यतातिरको कहानी चाहिँ यतातिर नजोडिदिनु होला, बिल्कुलै नयाँ मुभी भनेर चाहिँ आइदिनु होला होइन। अनि त्यस्तो गर्दा चाहिँ तपाईँहरूको जुन भावना छ मैयाले काजीलाई छोडेर गयो भन्ने, त्यो भावना चाहिँ
नराखिकन चलचित्र हेर्न आउनु होला।
हजुर,
तर मैयाले काजीलाई छोड्यो होइन, रिमैमा पनि कता कता हजुरले छोडेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ,
त्यसको प्रश्नको एन्सर त हजुरले पाइसक्नुभयो नि होइन। अब त दर्शक हजुर
प्रश्नहरू आउन सक्छ। तर यहाँ चाहिँ दयाजीले हजुरलाई किन छोड्नु भयो त? एक्लै हुनुहुन्छ
त्यो त हजुरले भनिदिइहाल्नु भयो नि, हाम्रो दर्शकले अब के हेर्नुहुन्छ
होइन? अहिले चाहिँ हजुरलाई छोडेर दयाजी कहाँ जानुभयो?
ए अहिले रिसेन्टली अहिले दादा चाहिँ अहिले बिजी भएर चाहिँ हजुर दादाको अरू अन्य कुरामा स्केड्युलहरू पनि राखेको रहेछ, अनि त्यो कारण चाहिँ जानुभयो।
हजुर अहिले
किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो के हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन आउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
विशेष गरेर पश्चिम नेपालको जुन एउटा कथा बोकेर उहाँहरूले एउटा मास्टरपिस तयार गर्नुभएको छ, विशेष त गुरुङ कल्चरमाथि आधारित रहेर। र यस चलचित्रको निर्देशकज्यू लगायत हाम्रो लेखक उपेन्द्र सुब्बा दाईले साह्रै राम्रो लेख्नुभएको छ र त्यो लेखाइमा मूर्त रूप दिनुभएको छ सम्पूर्ण कलाकार। एकपटक यो चलचित्र रिमाई हेरेर हजुरहरूको पनि प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ बेसरी राम्रो लाग्यो। Thank you so much Rimai, thank you रिमाईको टिमलाई। हामीलाई चाहिँ यो 2 घन्टा 2.5 घन्टाको बिचमा त्यो गाउँ, त्यो ठाउँ अनि त्यो परिवेशमा छिराइदिनु भयो, त्यहाँ पुर्याइदिनु भयो, यसको लागि विशेष धन्यवाद। अब दया दाईको बारेमा त म भन्नु कसरी भन्नु, त्यत्रो राम्रो काम गर्नुभएको छ र एन्टायर टिम, अब सबै आर्टिस्टहरूले नै त्यो जीवन बाँच्नु भएको छ। त्यो जीवन बाँच्दै गर्दा हामीलाई पनि त्यहाँ पुऱ्याइदिनु भएको छ। Thank you, thank you.
कुनै क्यारेक्टरमा आफूलाई मिस गर्नुभयो कि भएन? किनभने यो अब यसमा तपाईँ पनि भइदियो हुन्थ्यो, तपाईँको कमी महसुस भइरहेको छ क्या हामीलाई पनि र भोलि पर्सि फिल्म हेर्ने दर्शकहरूलाई पनि पक्कै होला।
मलाई चाहिँ त्यो हाम्रो अर्पण दाईले डोराउने थियो नि, हो त्यो अर्पण दाईले एउटा डोराउँदै हुनुहुन्थ्यो नि,
खच्चड।
त्यसमा म आफूलाई फिल गरिरहेको थिएँ। Just kidding. होइन, सबै पात्रहरू राम्रो छ र सबैमा अभियसली आफूलाई आफू कलाकारिता क्षेत्रमा भएकोले गर्दा जुनै पात्र अथवा जुन राम्रो एउटा चाहिँ सिनेमा बन्दै गर्दा हेर्दै गर्दा आफूलाई फिल गरिन्छ, तर त्यो फिल गर्ने मौका दिनु भएन यो चलचित्रको सबै पात्रहरूले एकदमै राम्रो गर्नुभएको छ।
ओके, अब हजुरले चाहिँ हजुरलाई उहाँलाई मौका दिनुहुन्छ कि हुन्न त? किनभने तपाईँ त डिरेक्टर पनि हो, अबदेखि उहाँलाई तपाईँको चलचित्रमा मौका दिनुहुन्छ कि हुँदैन अब आउने दिनमा?
कसलाई? उहाँलाई? ओके, उहाँले चाहिँ समय दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा आयो क्या। मेन चिज भनेको उहाँ जस्तो चाहिँ यति राम्रो प्रुफ गरिसक्नु भएको एउटा कलाकार होइन, उहाँलाई अफकोर्स अब निकट भविष्यमा उहाँसँग समय मिल्यो अनि हामी सबैले मैले लेखेको र देखेको जस्तो पात्र आयो भने म त उहाँसँग काम गर्ने एकदम इच्छुक छु।
के छ त रेशमाजी, हजुर टाइम मिलाउनुहुन्छ कि हुँदैन? केही गरी विल्सनजीले रेशमाजी चलचित्र गर्नु पर्यो भन्यो भने अमेरिकामा भए पनि कुदेर आउने हो कि होइन?
अवश्य पनि।
हस्, thank you हजुर, thank you. हजुरले यो चाहिँ जुराइदिनु भएकोमा हजुरलाई धन्यवाद। हजुरको लागि पनि एउटा रोल हुन्छ। Thank you, thank you so much.
Thank you.
देख्यौँ हाम्रा कल्चरहरू हामीले लगभग लगभग प्रायः चाहिँ हामीले भोगिरहेको यही नै हो कि यही कथाहरू यही समस्याहरू चाहिँ भोगिरहेको हो। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला। यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो, किनकि मैले धेरै यस्ता खालका चाहिँ भनौँ न संस्कारमा प्रत्यक्ष रूपमै मैले इन्भल्भ गरिसकेको छु र सिनेमाको हिसाबमा पनि योभन्दा अगाडि थुप्रै संस्कारमा चाहिँ आधारित सिनेमाहरू पनि मैले गरिसकेको छु। त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले यो संस्कार पनि भोगिसकेको छु र सिनेमामा पनि भोगिसकेको छु।
सर, राई लिम्बू सबैमा थोरै थोरै अनुभव छ, तर त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू, जात जातिका, भाषा भाषीका त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यसकारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजातिको जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ। किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो, गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो के हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन पाउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
मैले गर्दा कोही रुनु भएन अनि मैले thank you भन्न पाएँ।
आफूलाई पर्दामा आफ्नो पीडा हेर्दा कतिको कस्तो महसुस हुँदो रहेछ?
राम्रो लाग्यो दाइ, सोचेको भन्दा भिन्न पाएँ। केही कारण अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभरअल हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त दाइ। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो।
हजुर त विदेश बसिरहेको, अमेरिका बसिरहेको मान्छे यहाँ धेरै मिस गरिरहनु भएको छ, त्यसले पनि अझ धेरै पीडा भयो होला सिनेमा हेर्दा।
हजुर
तपाईँले बताउनु किन यहाँबाट अमेरिका पुगिसकेपछि त हजुर 4-5 वर्षदेखि समाज मिस गरिरहनु भएको छ, त्यस्तै त्यस्तै कथा अलिअलि देख्न पाइन्छ त्यो सोसाइटीहरू, त्यो चिज कतिको मिस हुँदो रहेछ उता बस्दाखेरि?
हजुर हजुर हजुर, हुन्छ दाइ, हुँदो रहेछ। तर मेन भन्ने कुरा के भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि है, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नै, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा। त्यो कारणले गर्दा चाहिँ मिस त गरेको थियो दाइ, अभियसली पनि।
सबै कुरालाई इभ्यालुएट गरेर हेर्ने भने एउटा रिमाई राम्रो फिल्म बनेको छ। डेफिनेटली तपाईँहरू सबैजना आउनुभयो भने तपाईँहरू सबैजना खुसी पनि हुन्छ, एउटा कल्चर पनि देख्न पाउनुहुन्छ, एउटा गुरुङ समाजमा भएको एउटा स्टोरी जहाँ चाहिँ कल्चर, रीतिरिवाज र प्रेम कथा कसरी बग्दो रहेछ र प्रेम कथालाई चाहिँ कथाबाट चाहिँ न्याय कसरी दिन सक्छ, कल्चरलाई कसरी सँगसँगै न्याय दिन सक्छ भन्ने कुरा मजाले देखिएको छ, मजाले सुन्न पाइन्छ, देख्न पाइन्छ, सँगसँगै हामी पनि त्यो कथाको पात्रसँग भोग्न पाइन्छ। राम्रो बनेको छ, एकदम खुसी लाग्दो फिल्म छ। तपाईँहरू आएर रमाउनु होला, खुसी हुनु होला, राम्रो फिल्म बनेको छ।
ओके, कुस्ती निर्देशक गरिसक्नुभयो, कस्तो रह्यो तपाईँको त्यो अनुभव पनि सुनौँ अलिकति।
हजुर,
र अलिकति यताको स्टोरीहरू हुन्छ नि, एउटै कल्चर बेस हुने हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छ कुस्ती र रिमाईमा, किनभने उस्तै उस्तै खालको छ अनि कलाकारहरूलाई हेरेर पनि दर्शकहरूले अनुमान लगाउँछ क्या त्यो कुराहरू चाहिँ। तपाईँ चाहिँ यसलाई कसरी क्लियर गराउनुहुन्छ यो कुरालाई?
कुस्ती एउटा एकदमै कल्चर बेसमा हो, सरी रिमाई चाहिँ एउटा कल्चर बेसमा हो, रियली सरी, कुस्ती चाहिँ एउटा कन्टेन्ट बेसमा भयो, लभ स्टोरी विथ the content बेसमा भयो। डिफ्रेन्सेसको कुरामा चाहिँ अलिकति हामी एउटा कथालाई बोक्दाखेरि कल्चरसँग देखाउने चाहिँ एउटा रिमाईको तरिका भयो। रिमाईले जसरी स्टोरी बोकेको छ, कसरी देखाउँदाखेरि कल्चरसँग इन्टिग्रेट हुने कथालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा देखाएको छ। र कुस्ती इटसेल्फ पनि it's a very different story, जुन चाहिँ समाजमा घटिएको एभ्री जेनरल हामी जो पब्लिक छौँ उनीहरूलाई घट्ने घटनाबाट इन्सपायर्ड स्टोरी हो। आम स्योरली जब म टिजर छोड्छु definitely everybody gonna be very happy once I leave this teaser. So yeah, it's little bit different, but then journey of the story telling चाहिँलाई भन्ने हो भने चाहिँ रिमाईको journey of the story telling is different, जहाँ चाहिँ कथालाई पारम्परिक तरिकाले चाहिँ परम्परागत तरिकाले चाहिँ कसरी देखाइएको छ भन्ने कुराहरू हाम्रो स्टोरीमा चाहिँ डिफ्रेन्ट छ।
भनिसक्नुभयो। मुभी हेरिदिनुहोस्, आशा छ हजुरहरूलाई मन पर्नेछ। अनि मन परेको खण्डमा प्रतिक्रिया पनि दिनुहोला र साथीभाइ इष्टमित्रहरूलाई सेयर गरिदिनु होला। Thank you so much.
Thank you so much Daya राईज्यू र कृष्ण गुरुङज्यू।
गुरुङ कल्चर चाहिँ सिक्ने अवसर पनि पाइयो र एउटा मिठो लभ स्टोरी पनि छ। निर्देशकले अलिकति राम्रो गर्नुभएको छ। दयाजीले त अब भन्नै पर्दैन, एज अलवेज एकदमै सुपर गर्नुभएको छ। अर्कोचोटि पनि त्यस्तै उत्कृष्ट लाग्यो। सबै कलाकारहरूको राम्रो छ। एक पटक हेर्दाखेरि चाहिँ सबैजनालाई हेर्नको लागि चाहिँ
दाइ, कबड्डी हेर्नु भएको थियो होला, कबड्डीका यो हिट जोडी होइन, कतिको त्यही लभ स्टोरी त्यही कतिको फिल भयो कबड्डी?
अब कबड्डी भनेको छुट्टै हो, यो भनेको छुट्टै नै हो होइन। अब आर्टिस्टहरू उही हुनुहुन्छ, तर पनि अब डिफ्रेन्ट छ। गुरुङ कल्चरमा छ अनि कल्चरल कुराहरू धेरै छ यसमा चाहिँ, त्यसले गर्दा।
मुभी चाहिँ एकदमै राम्रो लाग्यो। स्पेसल्ली चाहिँ अब अहिलेसम्म नेपाली मुभीमा हामीले अरू अरू कास्टहरूको मुभीहरू हेरिरहेको हुन्छौँ नि त प्रायः जस्तो। योपालि चाहिँ हाम्रो गुरुङकै स्टोरीमै भएको भएर चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
नयाँ दुई चर्चित पहिलाकै जोडीको यही फिल्म हेर्दा चाहिँ पहिलाको र अहिलेको के
त्यो त के फरक लाग्यो तिमीलाई भन न? त्यस्तो खासै त्यस्तो केही फरक नै लागेन, अलिअलि मात्रै फरक त हो त। अब पहिला पाउँथेन, अहिले चाहिँ पायो, त्यति नै फरक हो। के
फिल्म त राम्रै लाग्यो, ठिकै लाग्यो। त्यो गुरुङ कल्चरहरूलाई देखाएको रहेछ नि त, अनि त्यो चाहिँ एकदम मन पर्यो मलाई। Thank you.